नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज यो हो कृषि टेलिभिजन, 24 घन्टा तपाईँको साथमा। कार्यक्रम समृद्ध किसानमा यहाँहरूलाई स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। आजको समृद्ध किसान कार्यक्रम हामीले काठमाडौँ उपत्यका भित्रैबाट तयार गरेका छौँ। ललितपुर जिल्लाको बालकुमारीबाट अलिकति भित्रपट्टि महालक्ष्मी नगरपालिकाको एउटा यो सुन्दर बस्तीको बिचबाट आजको कार्यक्रम तयार गर्दैछौँ। यशोदा फ्लावर नर्सरी, विशेष गरी फलफुलका बिरुवाहरू, फुलहरूका बिरुवाहरू र गार्डन सिँगार्ने क्रममा यो नर्सरीले काम गरेको छ र यसका सञ्चालक राजन आछामी हुनुहुन्छ आजको कार्यक्रममा समृद्ध किसानमा। स्वागत छ यहाँलाई।
नमस्कार।
अब युवाहरू विदेशतिर पलायन हुने, विदेश जाने अथवा सहरतिर आउने, राम्रो राम्रो जागिर खाने त्यो लहर चलिरहेको बेलामा तपाईँले यो हेर्दाखेरि फुलको बगैँचै बगैँचा बनाउनु भएको छ, वरिपरि नर्सरी नर्सरी राख्नु भएको छ। हेर्दाखेरि चाहिँ अब एउटा मात्रै नभएर तपाईँको 8-9 ठाउँमै चाहिँ नर्सरी सञ्चालन गर्नुभएको छ। कहिलेबाट सुरु गर्नुभयो? यो के उद्देश्य, के सोच, के सपना देखेर, कोबाट प्रेरणा पाएर सुरु गर्नुभयो? त्यहाँबाट कार्यक्रम सुरु गरौँ।
यो चाहिँ मेरो त अब सुरु गरे त लगभग 67 सालदेखि हो, 2067 सालदेखि। त्योभन्दा पहिला चाहिँ म उतै अब गाउँतिरै बस्थेँ, ओखलढुङ्गातिरै। त्यसबाट आएर चाहिँ यहाँ अब मेरो आफन्त मान्छेहरू पनि यही नर्सरी व्यवसाय गर्दै हुनुहुन्थ्यो। अनि यसो आएर गरेको, यो त ठिकै हुँदो रहेछ क्यारे जस्तो लाग्यो। त्यस पछाडि अब यही काम त्यहाँबाट काम सिक्यो। हाम्रो चाहिँ एकजना उतै ओखलढुङ्गाकै लिखु गाउँपालिका 6 का चाहिँ कुमार खत्री भन्ने दाइ हुनुहुन्थ्यो। उहाँबाट चाहिँ यो नर्सरी व्यवसाय, यो कृषि गर्न चाहिँ यो राम्रो हुन्छ भन्ने सन्देश पाएको हुनाले त्यहाँबाट काम सिक्यो। हुँदा हुँदै गइसकेपछि यो पेसा राम्रो लाग्यो। अब यसो हेर्दाखेरि अब चटक्क फुलहरू यसो सजाउन ओर्न काम पनि राम्रो, अलिकति स्ट्यान्डर्ड लागेको जस्तो लागेर अनि यो काम सुरुवात गरेको हो।
अब 67 68 सालदेखि सुरु गरे भनेपछि त 5-7 वर्ष 8 वर्षै भइसक्यो। यो व्यवसायले तपाईँलाई कतिको चाहिँ फाइदा दियो अथवा कतिको यो व्यवसायमा चाहिँ तल्लीन भएर लागिरहन उत्साह बढ्दै गयो? सुरुमा कतिबाट लगानीबाट सुरु गर्नुभयो?
यो त सुरुमा त थोरै नै लगानी हो, मेरो 4-5 लाख रुपियाँ लगानीबाट सुरु गरेँ हो। त्यस पछाडि अब अहिले त धेरै राम्रो छ, यसबाट गर्दै गयौँ। गएपछि हाम्रो परिवार सबै फ्यामिली नै यहीँ छ। अहिले यही ठाउँमा पनि हामीले लगभग लगभग 9, 10, 15 रोपनीको हाराहारीमा जग्गाहरू हामीले चाहिँ लिइराखेका छौँ, लिजमा लिएर चाहिँ काम गरिरहेछौँ। अब यसमा अब राम्रो छ, हामीले गर्दै जाँदा अहिले त राम्रो भएको छ। हामीले पनि अब यहाँ अब 10-15 जना मान्छेलाई रोजगार दिन सकेको छ। सबभन्दा ठुलो कुरो अब त्यही मान्ने छौँ हामीले चाहिँ। अब सबैलाई रोजगार दिन सकेको छ, आफूले पनि राम्रै छ। अब हामीले पनि पहाडमा अब खेतीपाती गरिरहेको मान्छे यहाँ पनि त्यही लाइन भएको हुनाले सजिलो भएको छ।
भनेको 8-9 जनालाई रोजगारी दिन तपाईँ सफल हुनुभएको छ, आफ्नो परिवार सबैलाई यसैमा तल्लीन गराउनु भएको छ। कति रोपनीमा गर्नुभएको छ? विशेष गरी के के का बिरुवाहरू, फुलहरूको, फलहरूको चाहिँ उत्पादन हुन्छ यहाँ, त्यसो बिक्री वितरण हुन्छ?
यहाँ चाहिँ हाम्रो अब सम्पूर्ण अब फुलदेखि लिएर फलफुलदेखि लिएर सम्पूर्ण बोट बिरुवा, अब घरहरू, हस्पिटलहरू, हाउसिङहरू यस्तो विभिन्न ठाउँमा सजाउने, अब इन्डोर प्लान्ट, आउटडोर प्लान्ट भनेर त्यस्तो हुन्छ। घरहरू सजाउने, अब हामीले गार्डनहरू बनाउने बाहिर गएर। अब यहाँ हामीले चाहिँ विभिन्न फलफुलको बोटहरू, अब सम्पूर्ण फ्रुट्सहरूको चाहिँ सम्पूर्ण भेराइटी पाइन्छ हाम्रोमा। अब आँप, अम्बा, कागती, सुन्तला, मन्तोला, भोगाटे, जुनार, किवी। अब अहिले चाहिँ नि किवी भने अब एकदम राम्रो फल, अब किवीहरू भयो, ड्रागन फ्रुटहरू, अब यस्तो यस्तो बिरुवाहरू हामीसँग सबै पाइन्छ। त्यस्तो बिरुवाहरू अब ल्याउने राख्ने त्यस्तो पाइन्छ। अनि फुलहरू, फुलको सबै सिजनल, नन सिजनल। अनि त्यहाँबाट तरकारी, हाम्रो अर्ग्यानिक तरकारी खेती छुट्टै पाटो छ। हामीले अर्ग्यानिक तरकारी भनेर हामीले एउटा रासायनिक मल प्रयोग नगरिकन हामीले विषादीरहित उत्पादन गरेका छौँ।
विषादीरहित उत्पादन।
हामीले टमाटर छ हाम्रो, काउली, अब काउलीको सिजनमा काउली निकाल्छौँ, टमाटर निकाल्छौँ, अब सिमीहरू यस्तो सम्पूर्ण हाम्रो लगभग लगभग अहिले 15 रोपानी जतिमा चाहिँ हाम्रो यो व्यवसाय छ। र त्यसमा 7 रोपानी, 6 रोपानी जतिमा नर्सरी र बाँकी 8-9 रोपानीमा चाहिँ हाम्रो जम्मै तरकारी खेती नै हो। विशेष तरकारी अनि विशेष अब दसैँ तिहारको लागि मालाको फुल उत्पादन गर्ने, पछि चाहिँ अनि काउली, अब भनौँ न अब यिनै तरकारीहरू, टमाटर भनौँ, काउली, बन्दा, अब सिमी, साग सब्जी, बकुल्ला यस्तो सम्पूर्ण चाहिँ हाम्रो विषादी रहित। हाम्रो अब यहाँ आउने मान्छेहरूले धेरै राम्रो छ, मिठो छ, टेस्टी छ भन्छ। अब हामीले त्यो अब प्राङ्गारिक अब मलबाटै बनाउँछौँ, हाम्रो रासायनिक मलहरू त्यस्तो केही पनि युज हुँदैन। त्यस कारणले गर्दा हामीले चाहिँ अहिले यसमै लागि परिरहेको छौँ र राम्रो पनि भएको छ हामीलाई।
हामी
भनेको अब सुरुमा सानो लगानीबाट सानो पुँजीबाट सुरुवात भएको व्यवसाय आज यो 8-10 वर्षको अवस्थामा आउँदाखेरि लगानी कति पुगेको छ?
यसको अहिले हाम्रो टोटलमा लगानी त अब धेरै नै लगभग लगभग हाम्रो 35-40 लाखको हाराहारीमा पुगिसकेको छ अहिले चाहिँ। अब त एकैचोटि भएको त होइन, क्रमशः गर्दै जाँदाखेरि हाम्रो प्लस हुँदै गयो। हामीले जति कमायौँ हामी नै लगानी गर्दै गयौँ गर्दै गयौँ, जहाँ जाँदै अहिले हाम्रो प्लस हुँदा हुँदै गर्दाखेरि चाहिँ अब अहिले चाहिँ राम्रै भएको छ। सबैजना यतै नै सेटल भएका छौँ, सबैजना यसमै अब कृषितिरै, अब कोही फुल रोप्ने, कोही अब तरकारी रोप्ने, कोही अब उ गर्ने, अब यहाँ बिक्री वितरणको लागि अब यतै भइहाल्छ, बाँकी रहेको अब गाडाहरूमा लगेर पनि बेचिन्छ। यस्तै छ। अब जो 8-10 जना मान्छेले राम्रोसँग अब त्यो रोजगार दिन सकेको छ।
भनेको जस्तो ओखलढुङ्गा जिल्लामा जन्मिएर ओखलढुङ्गामा व्यवसाय गर्नुको अलावा यो ठाउँमा आएर भनौँ न यो वरिपरि हामीले चारैतिर देख्छौँ होइन, फेरि अहिले हामी भिजिट पनि गरौँला, तपाईँको फर्महरू घुमाउँला पनि, चारैतिर हामी हेर्दाखेरि चाहिँ तपाईँको फर्म चाहिँ हराभरा देखिन्छ। के भन्छन् आफ्नो सँगै साथीहरूले कहिलेकाहीँ चाहिँ यो त फोहोरी पेसा भयो, यो धुलो छारो हिलो मैलोमा गाउँमा पनि त्यस्तै यहाँ पनि त्यस्तै गऱ्यो भन्छन् कि होइन राम्रै पेसा भन्छन् कि यो हेपिएको पेसा कृषि भन्ने गरिन्छ, तर साथीभाइको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
यो यस्तो छ, यो साथीभाइको चाहिँ अब राम्रै छ, सबैले राम्रो गरेको छ, अब राम्रो छ भन्छन् सबैजना। अब आउनुहुन्छ यहाँ, अब विभिन्न तह र तब्काबाट मान्छेहरू आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ। आफ्नै साथीभाइ आउँदा पनि अब त्यस्तो फोहोरी यस्तो चाहिँ भन्दैनन्, जसले पनि यसो हेर्दा फुलको खेती देख्दा सबैले राम्रो काम गरिछस् है, तैँले यो कसरी सिकिस्, कहाँबाट सिकिस्, कसरी गरिस् भनेर यस्ता यस्ता कुराहरू सोध्छन्। यो हामी पनि गर्नु पाए हुन्थ्यो, यो गर्दा के हुन्छ भन्ने कुरा सोध्छन्। त्यस्तो सोध्ने मान्छेहरूलाई चाहिँ हेर, अब तिमीहरू विदेश जानुभन्दा त विदेश जानुको चाहिँ काम छैन। विदेश गएर तिमीहरू 3 वर्ष 2 वर्ष बसेर ज्यामी काम गरेर आउनुभन्दा बरु यहाँ कुनै ठाउँमा, यो ठाउँमा मात्रै म भन्दिनँ, तिमीहरू तालिम लियो, राम्रो दक्ष बन, गाउँमै गएर होस् अथवा सहरमा होस् कुनै ठाउँमा गर्न सक्यो भने यो व्यवसाय गर्दाखेरि चाहिँ मान्छे कहिले पनि तल पर्दैन, काममा मान्छे कहिले पनि काम गरेर सानो मान्छे बन्दैन। दुःख चाहिँ गर्नुपर्छ, दुःख गरे अनुसारदेखि विदेश चाहिँ जानु म आवश्यक देख्दिनँ, विदेश जानुभन्दा चाहिँ यहाँ ठिक छ। अब यहाँ मान्छेले चाहिँ कति करोड उहाँ चाहिँ विदेशिएर चाहिँ बाक्सामा पोको परेर आउनुभन्दा आउनुभन्दा चाहिँ बरु आफ्नो आफ्नो फ्यामिलीसँग, आफ्नो बाबुआमा छोराछोरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग बसेर एकजना तितो मिठो पिठो जे भए नि खाएर आफ्नै देशमा यो व्यवसाय गरेर बस्यो भनेदेखि चाहिँ कृषिमा अहिले राम्रो पनि छ, हरेक सरकारी पक्षबाट पनि राम्रो अब अनुदानहरू पाइरहेको छ।
लास बनेर आएका छन्।
राम्रोसँग गर्दाखेरि एउटा चाहिँ राम्रो तरिकाले गर्दा, अर्ग्यानिक तरिकाले गर्दाखेरि चाहिँ अहिले सरकारबाट चाहिँ अनुदानहरू पनि प्राप्त भइरहेछ। त्यस कारणले यो गर्नु भन्ने सल्लाह चाहिँ म दिइरहेको छु। र मलाई पनि साथीभाइले भेट्दाखेरि नराम्रो काम गरिस् यस्तो भन्ने चाहिँ छैन, राम्रो काम गरिस्, हामीलाई पनि सिकाइदिनुहोस्, हामी पनि यो क्षेत्रमा यसो गरौँ, तपाईँ सिकाएन के भन्नु, मैले त्यस्तो पनि गरिरहेको छु। र अब कति एग्रिकल्चरबाट चाहिँ अब स्टुडेन्टहरू अब त्यो ब्याचलरको त्यो एग्रिकल्चर पढ्नेहरू आएर मैले यहाँ चाहिँ नि पोहोरको वर्ष मैले 18-18 जना विद्यार्थीहरूलाई चाहिँ 3-3 महिना कोर्स दिएर पनि पठाएँ। मैले पनि अब मेरो सम्पूर्ण कागजपत्रहरू छ, मैले लाइसेन्सहरू सबै उ गरेको छु, अब कृषिको लाइसेन्स लिएको छु मैले, अब फुलहरूको अब हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल भन्छ, अब त्यसबाट चाहिँ हामीले सम्पूर्ण अब फेनमा चाहिँ दर्ता गरेका छौँ, अब घरेलुमा दर्ता गरेका छौँ, पेनमा लगाएका छौँ, हरेक कुरा आफ्नो एउटा प्रक्रिया पुऱ्याएर काम गर्दा हामीलाई जे होस् राम्रै छ।
अब यहाँलाई साथीभाइको आफन्त अथवा ठुलाबडा जो आउनुहुन्छ यो तपाईँको नर्सरी भिजिट गर्न अथवा केही सामान किन्न, अहिले पनि कतिपय यहाँ चाहिँ सामान किन्न प्रायः आइरहेको हामीले देखिरहेछौँ। अब नेपाल नै अहिले विशेष गरी त युवाविहीन बनिसकेको छ अनि विदेशतिर जानेहरूको लर्को पनि बढ्दो क्रममा छ, तर त्यसलाई घटाउने क्रममा युवा पिँढीहरूले अब चाहिँ यस्तै खाले उत्पादन अथवा कृषितिर लाग्नुपर्ने हो। गाउँका जग्गा जमिन अझै बाँझा छन्, तर सहर आएर तपाईँले व्यवसाय सुरु गर्दाखेरि तपाईँ गाउँमा यो व्यवसाय सुरु गर्नु पऱ्यो, त्यसको कठिनाइ चाहिँ के होला र त्यस्ता युवालाई त्यहीँ रोक्न सकिँदैन गाउँमा?
होइन, सकिन्छ, त्यस्तो केही छैन। अब अहिले त अब पहिला पहिला भने त अब गाडी साडी पुगेको थिएन, केही बिक्री वितरणमा केही हुन्छ कि भन्ने थियो। अब अहिले त गाडीहरूको सुविधा, अब यातायातको सुविधा हुने बित्तिकै गाउँमा गर्न सकिन्छ, झन् आनन्द छ नि गाउँमा। अब पानी सबभन्दा मेन कुरो अब पानी चाहियो एक नम्बर, सिँचाइको चाहिँ हुनु पऱ्यो।
सिँचाइको कुरा
सिँचाइ हुने ठाउँ छ भने चाहिँ तपाईँको यहाँ अब दिन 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 दिनै रात रातै अब यहाँ जग्गाका भाडाहरू, जग्गाका अब लिजमा लिँदाखेरि जग्गाको भाउहरू महँगा महँगा हुँदै गएका छन्। अब त्यस्तो कारणले गर्दा अलिकति कठिनाइ त कठिनाइ छ। पानी भनेको बेला यो ठाउँमा चाहिँ पानी हुँदैन, त्यो समस्या छ। कहिले हावाहुरी, कहिले बतास, हरेक कुराको त्यो हरेक बावजुद छ नि लडेर काम गर्नुपर्ने हुन्छ। त्यसो भन्दा गाउँमा पनि गर्दाखेरि गाउँमा झन् राम्रो हुन्छ। गऱ्यो भनेदेखि त गाउँमा मान्छेहरू अब त्यो तब्कामा छैन, गर्ने मान्छे छैन, अब सबै ठुलाबडा बन्ने, सानो कोही पनि नबन्ने, अब केही सिप सिकाएको छैन, फलानाले एउटा केही गरेर देखाएको छ नि, ओहो भन्ने मात्रै हो, अरू गर्न केही पनि जाँगर भन्ने छैन। जाँगर नभएको कारणले अनि विदेश जान्छन्, विदेश गएपछि नि त्यो विदेशमा चाहिँ फल्ने बोटो छ भन्छन्, बुटो उहाँ पनि छैन। त्यहाँ मरे 24 घन्टा त्यहाँ गर्ने दुःख यहाँ त्यहाँ 24 घन्टा गर्ने, यहाँ 10 घन्टा गऱ्यो भने कृषिमा 10 घन्टा राम्रोसँग खटेर दुःख गऱ्यो भनेदेखि त्यो विदेश होइन, विदेशको तेवर हुन्छ। मन्थली यहाँ केही नभए भने उहाँ 30,000 कमाउँथ्यो भने यहाँ 50,000 कमाउँछ। बचाउन नबचाउनु उसको आफ्नो ठाउँको कुरा हो, तर उत्पादन गरेर बिक्री वितरण गर्नको लागि अहिले अब हाम्रो चाहिँ हेरौँ न, चाइनाबाट त्यतिकै सामान आएछ, भारतबाट त्यतिकै सामान आएछ, कति विषादी सामान आइरहेछ। त्यो चाहिँ यहीँ नेपालमा उत्पादन गराउने भनेदेखि त त्यो भारतको सामान त्यहाँ ल्याउनु पर्दैन थियो, यहीँ जति भए पनि भइहाल्थ्यो नि। यहाँका कोही युवाहरू त्यो कामै नगर्ने भएको कारणले गर्दा नि नेपाल चाहिँ अलिकति एउटा कृषिमा अलिकति पछि हट्नको कारण चाहिँ त्यो, त्यहीको लागि पनि अब सरकारले अहिले हरेक कुरा प्रोसेसहरू चलिरहेको छ कृषिको लागि। अब यो गऱ्यो भने चाहिँ जे होस् कृषिमा राम्रो छ।
जस्तो युवाहरू चाहिँ कृषिमा लागेनन्, विदेशतिर गए भन्नुभयो, अनि बाहिरबाट सामान ल्याउने भन्नुभयो, तपाईँसँग यसको कच्चा पदार्थहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ? नेपालमै सबै कच्चा पदार्थ प्राप्त हुन्छ अथवा बाहिरबाट ल्याउनुपर्छ?
होइन, नेपालमा कच्चा पदार्थ त अब प्राप्त भइहाल्छ नि, अब गर्नु पऱ्यो त्यही त। अब कच्चा पदार्थ त पाइहाल्छ नेपालमा पनि। अब कति अब के के होला, अब त्यस्तै अब रासायनिक मलहरू प्रयोग गर्नु पऱ्यो, नत्र भने अब यहाँ हाम्रो खादका खाद गाई पाल्नेको मल, गाईको मल हामीले कृषिको लागि के जाने, गाईको मल, हड्डी, पिना, पिना भनेको तोरीबाट उत्पादन हुने हो, हड्डी भनेको हाम्रै उसमा विभिन्न फ्याक्ट्रीहरू छन्, त्यसबाट चाहिने सबभन्दा कृषिलाई चाहिने भनेको मल एक नम्बर गाईको, गाई बस्तुको मलै नम्बर वानमा जान्छ। त्यस पछाडि भनेको अब कोही कोही बेला हो त्यस्तै किराहरू, अब यस्तो किराहरूको लागि विषादी नै युज गर्नु पर्दैन। अब अहिले विषादीहरूको लागि अहिले अर्ग्यानिकै अब त्यो विषादी जडीबुटीबाट विषादी बनिरहेछ हो।
जडीबुटी विषादी।
त्यसो गऱ्यो भने नेपालमा कच्चा पदार्थ जति पनि छै छ नि। त्यो
तपाईँको यही व्यवसायमा हेर्ने भने यी फुलहरू अधिकांश यी नेपालमै उत्पादन गर्नुभएको कि बाहिरबाट ल्याएर यहाँ तयार गर्नु?
होइन, यहाँ त हाम्रो बाहिर पनि छ। यो फ्लावरको विषयमा चाहिँ हेर्दाखेरि बाहिरबाट पनि छ, हाम्रो अब नेपालमा नि छ त, नेपालमा नि यो उत्पादन धेरै नै उत्पादन हुन्छन्। कतिपय बिरुवाहरू बाहिरबाट नै आएका छन्। अब बाहिर भन्नाले हाम्रो विशेष अब अहिले थाइल्यान्डबाट नि आयो, होल्यान्डबाट नै आएको हुन्छ होइन, होल्यान्डबाट आउँछ, थाइल्यान्डबाट आउँछ, अहिले चाहिँ अब बाहिर बाहिरबाट नै आइरहेको छ। यो हाइब्रिड भनेको चाहिँ तपाईँ हाइब्रिड गराउनु लागेको चाहिँ अहिले हाम्रो नेपालले चाहिँ त्यति हाइब्रिड गराएको छैन। अब बिउहरूमा जस्तै अब यो मेरीगोल्ड सयपत्री भन्छ, सयपत्री बिरुवाहरू अब यो हाम्रो नेपालको चाहिँ अग्लो छ। हाइब्रिड भनेको उनीहरू चाहिँ यो पान अमेरिका भन्छ, अमेरिकाबाट अब यो होल्यान्ड, अब थाइल्यान्ड, अब यो बाहिर जापान, यस्तो यस्तो बाहिरबाट आउने, त्यसमा चाहिँ के छ त भन्दाखेरि हाइब्रिड बनेर आएको छ। हाइब्रिड भनेको होचैमा फल्ने, सानैमा फल्ने अब भन्ने छ। त्यो कारणले बाहिरबाट त्यो उत्पादन हुने, नभए अरू अरू चिजको लागि चाहिँ अब साधारण फुलहरू त यो हाम्रो अब यो गोदावरी भन्ने, सयपत्री भन्ने, अब यो हरेक के के भन्ने त यी नै नेपालकै नेपाली नै फुल हो नि खास। अब यो त बाहिरका फुल होइन।
कतिवटा कतिवटा जातको फुलहरू चाहिँ यहाँले बेच्नुहुन्छ अहिले?
हाम्रो फुल त हामी बेच्छौँ, हामी लगभग लगभग 300देखि 300 400 हाराहारीको बिरुवाहरू हामीसँग हुन्छ। सिजन अनुसारको बिउ हुन्छ, सिजन अनुसारको फलफुल हुन्छन्। त्यो अनुसार गर्दा हाम्रो प्लान्ट इन्डोर आउटडोर प्लान्टदेखि लिएर सम्पूर्ण हाम्रो अब मेडिसिन बिरुवाहरू पनि हुन्छ हामीसँग। अब एलोभेराहरू भन्ने, अब निमहरू भयो, यस्तो हामीसँग मेडिसिन बिरुवाहरू पनि हुन्छ। यस कारणले गर्दा हाम्रोमा लगभग लगभग यस्तो भेराइटी र जातै गर्ने हो भने 300देखि 400को हाराहारीको बिरुवाहरू हामी बेच्छौँ।
मासिक रूपमा चाहिँ कति कमाउनुहुन्छ ठ्याक्कै तपाईँले आफ्नो कमाइ चाहिँ मेरो यति भयो भनेर हिसाब गर्दाखेरि कहिलेकाहीँ महिनाको अन्तिमतिर तपाईँ खुसी हुँदाखेरि त्यो महिनाको अन्तिममा त
अब यो हाम्रो यस्तो हुन्छ, अब सिजन र अफ सिजन भन्ने कुरा हुन्छ। अब सिजन अनुसारको उ गर्नुहुन्छ, सधैँभरि एकै नास हुन्छ भन्ने त हुँदैन।
भने त्यसलाई त वार्षिक रूपमा हिसाब हेर्नु पऱ्यो।
वार्षिक रूपमा हाम्रो हेर्दाखेरि हाम्रो अब घर परिवार अब सबै चलाएर अब
कतिजनाको परिवार हुनुहुन्छ तपाईँहरू?
हामी त हाम्रो परिवार छ, हाम्रो लगभग 10-12 जनाको परिवार छ। अब हाम्रो वार्षिक हेर्दाखेरि पनि हाम्रो 10-12 जनाको परिवारले हामीले गर्दाखेरि हाम्रो त्यही हो। अब यहाँ स्टफ खर्च सबै भाडासाडा सबै कटाएर नि हाम्रो वर्षमा 20-25 लाख रुपियाँ हाम्रो जम्छ।
25 भनेपछि महिनाको 2 लाख रुपियाँ बचत हुन्छ।
हामीले अब त्यो 2 लाख सबै गर्दाखेरि 2 लाख चाहिँ हुन्छ सबै।
अब यो 2 लाख रुपियाँ कमाउनु भयो, केही सम्पत्ति जोड्नुभयो यो व्यवसायबाट तपाईँले यो 8-10 वर्षको बिचमा?
यसमा त जोडिएको छ अलिअलि, यसो अब थोरै यो घर घडेरीहरू यसो किनेका छौँ अलिअलि।
के जोड्नुभयो, कहाँ जोड्नुभयो?
यहाँ भक्तपुर भन्ने ठाउँमा लिएका छौँ हामीले अलिकति।
यसैबाट गाउँको कुनै अरू बेचेर अरू व्यवसाय गरेर होइन।
यही व्यवसाय। अरू हाम्रो गाउँको काहीँ केही चलाएको छैन, छोको छैन। बरु गाउँमा पनि हामीले गएर चाहिँ गाउँमा पनि बस्नुपर्छ मान्छे भनेर हामीले गाउँमा नि घर चटक्क पारेर बनाएर बत्ती जोडेर लगेर राखेर आएको छौँ हामीले। गाउँमा हाम्रो एक सिङको छोको छैन। हामी यहीँको कमाइबाट हामीले हाम्रो लगभग लगभग हामीले 80-85 लाखको जस्तो हामीले यही व्यवसाय गरेर हामीले गरेका छौँ। हामीले कुनै विकल्प हाम्रो दोस्रो व्यवसाय छैन।
ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका 10 रानीवनमा जन्मिएर ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको यो एउटा बस्तीको बिचमा जहाँ तपाईँले आवाज सुन्दाखेरि पनि हाम्रो माथिबाट प्लेन उडिरहेको आवाज तपाईँले पक्कै सुन्नु भएको छ। हामी एयरपोर्टको चाहिँ एउटा नजिक नजिक छौँ। यो बिचमा आएर यति भिडभाडको बिचमा पनि एउटा फरक खालको व्यवसाय गरेर आफूलाई स्वरोजगारीसँगै 10-12 जनालाई प्रत्यक्षमा रोजगारी दिन सफल युवासँगको समृद्ध किसान अझै बाँकी छ। समृद्ध किसानमा आज हामीले ओखलढुङ्गा जिल्लामा जन्मिएर काठमाडौँको यो एउटा व्यस्त ठाउँ ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिकाको एउटा यो सुन्दर बस्तीमा बसेर व्यवसाय गर्ने, एउटा चाहिँ फ्लोरिकल्चरसँग सम्बन्धित व्यवसाय गर्ने राजन आछामीसँग कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि स्वागत छ। अब अहिले युवाहरूको यो पछिल्लो अवस्था हेर्ने भने देश संहितामा गइसक्यो। मैले अघि पनि भनिहालेँ, तपाईँ ओखलढुङ्गाको चम्पादेवीमा जन्मिनुभयो, हिजो पहिला रानीमन गाविस थियो होइन, अहिले गाउँपालिका भयो। आज स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सरकारी तौरबाट पनि अघि तपाईँले भन्नुभयो राज्यले पनि उत्पादनमा प्राथमिकता राखिरहेको छ कृषिलाई। युवाहरू पनि सक्रिय भएर लागिरहेको देख्न सकिन्छ। के अपेक्षा गर्न सकिन्छ तपाईँ जस्तो मान्छे यसरी लागिरहँदाखेरि अबको 2-5 वर्षमा देश कृषिमा हामी आयात गरेर खानुपर्ने ठाउँमा भोलि बेचेर खान सक्ने अवस्था पुग्न सक्छौँ त?
होइन, यसरी नै लाग्ने हो भने त सकिन्छ, नसक्ने त केही कुरै छैन। अब लागि पर्नु पर्यो।
तर नसक्नु पछाडि कठिनाइ होला नि त, समस्या के छन् यसका?
समस्याहरू त अब विभिन्नै समस्या छन्। समस्या त अब सबभन्दा त्यही त लगनशीलतामा अब हाम्रो अहिले चाहिँ नि युवा पीडितहरू सरासरी हेर्दाखेरि सबै सुकिला मुकिला हुने। अनि अब म अहिले चाहिँ नि सबभन्दा यो सामाजिक सञ्जाल फेसबुक 24 घन्टा मान्छेहरू चाहिँ नि फेसबुकमा लष्ट हुने अनि विभिन्न अनैतिक कामहरू गर्ने, अब यस्तो यस्तो छन्। अब यसमा यो म यस्तो
भनेको समय व्यतीत गर्ने, खर्च अनावश्यक रूपमा समय खर्च गर्ने, प्रविधिको दुरुपयोग गर्ने भन्न खोज्नुभयो।
अनावश्यक होइन भने प्रविधिको दुरुपयोग गरेर चाहिँ गर्ने। अब होइन, अब म यो गर्छु म यो गर्छु भन्ने मान्छेले चाहिँ गर्दाखेरि चाहिँ हो साँच्चै अब कृषिमा क्रान्ति नै गर्ने हो भनेदेखि चाहिँ 5 वर्ष 5-7 वर्षमा एक सब युवाहरू चाहिँ विदेश होइन, विदेशको भूमिमा अब त्यो 45देखि 50 डिग्रीको तापक्रममा चाहिँ नबस्ने, हाम्रो नेपालमा चाहिँ के गर्छौँ भनेर लागि पर्ने हो भनेदेखि यो अरूबाट राम्रो छैन। कृषिबाट जति अब यहाँ जति पनि हामीले खानेकुरा भनेको के हामीले के काम जति पनि काम गर्छौँ खानाकै लागि गर्ने भने यो खाना नखाइकन हामी केही गर्न सक्दैनौँ भनेदेखि यही खानाको लागि चाहिँ हरेक यहाँ चाहिँ उत्पादन गर्ने भने यहाँ जे पनि उत्पादन हुन्छ। हाम्रो नेपालमा अब उर्वरा भूमिहरू धेरै छन्, पानी अब त्यस्तै कुनै ठाउँ थियो अब चाहिँ फापर हुने ठाउँ फापर लाउने, मकै हुने ठाउँमा मकै लाउने, कोदो हुने ठाउँमा कोदो लाउने, धान हुने ठाउँमा धान, यस्ता हिमाल पहाड तराई तिनै तहमा भएको ठाउँमा यसरी त्यो ठाउँ अनुसारको काम गर्ने र राम्रो विज्ञहरूको सहयोग लिएर काम गर्ने र थोरै लगानीबाट सुरुवात गरेर काम गरे पनि जुन व्यवसाय अब व्यवसाय भनेर यो हुँदैन। कृषिमा जुन व्यवसाय गाई पालनदेखि लिएर कुखुरा पालनदेखि लिएर भैँसी पालन, बङ्गुर पालन, अब कृषि नै यही बोट बिरुवै हुनुपर्छ भन्ने छैन। कृषिमा जे गरे पनि कृषिबाट गऱ्यो भने जहाँ पनि विकास भएका देशहरूमा नि हेर्दाखेरि अहिले कृषिबाटै माथि मान्छे गइरहेछ। अब हेर्नु अब भारतैबाट चाहिँ हाम्रो नेपालमा कति चाहिँ यहाँ एक महिना चामल रोक्यो भनेदेखि यहाँ नेपाली खाना पाउँदैनन्, यहाँ भोकै हिँड्नु, भोकै मर्नुपर्ने अझ हाम्रा नेपालका भूमिहरू चाहिँ
भोकमै मर्नुपर्ने अवस्था हुन्छ। अहिले भारत मात्रै नभएर भारतबाट प्याज नआउँदाखेरि चाइनाबाट चाहिँ त्यो ठुल्ठुलो चाहिँ नि केजी केजीको दाना जस्तो प्याज हामीले चाहिँ त्यो एउटा भनौँ न स्वादविहीन पनि प्याज खान बाध्य भयौँ भन्दाखेरि त आयातित सामान नभए त हामी बाँच्न नसक्ने रहेछौँ भन्ने पनि बुझ्यो नि त।
अहिले नबाँच्ने हो, बाँच्न सकिँदैन, त्यही नै हो। अब अहिले चाहिँ नि अब लसुनको मूल्य 600 रुपियाँ अरे। अब 1 केजी लसुनको मूल्य 600 भनेपछि अब हेर्नुहोस् के भयो त। अब चाइनाले चाहिँ चाइनामा कोरोना भाइरस आयो, उताबाट चाहिँ चाइनाबाट चाहिँ सम्पूर्ण अब सामानहरू रोकियो। अब यहाँ आइसकेपछि अहिले लसुनको के हो त, हाम्रो नेपाली उत्पादन गर्न सकेन, बाँझा बाँझै छन् जग्गा सारा। हेऱ्यो तपाईँको अहिले हेर्न जानुहोस्, अहिले काहीँ पनि जग्गा जुनैसुकै जिल्लामा जानुहोस्, 75-77 जिल्ला नेपालको कति 77 जिल्लामा जानुहोस्, जग्गा जहाँसुकै बाँझा छन्। कसैले अहिले पहिला पहिला हेर्नुहोस्, कुनै चामलको महत्त्व थिएन, आफ्नै बारीमा उत्पादन गरेको विषादीयुक्त खान्थे हो। 100 वर्ष पुग्दा मान्छेहरू जस्ताको तस्तै दह्रा हुन्थ्यो। अहिले 10 वर्षदेखि हेर्नुहोस् क्यान्सर र हो भनेको छ, सुगर भनेको छ, प्रेसर भनेको छ, राम्रै उहाँ क्यान्सर भइसक्यो अरे भनेको छ, हरेक भनेको छ, लु किडनी फेल भयो अरे भनेको छ, हरेक के छ त भन्दा यो सम्पूर्ण विषादी खानाले गर्दाखेरि भएको हो।
क्यान्सर, सुगर होइन, प्रेसर
यो विषादी खाना अब यस्तै यो यही तरिकाले जाने हो भने अबको मान्छेको आयु भनेको 50 वर्षभन्दा कट्दैन। किनभने मान्छे 10 वर्ष हुन नपाई रोगले सह भइसकेको हुन्छ मान्छे कहाँबाट यो के हो त, यो मान्छेले काम गर्न छोडिसक्यो, अहिले काम गर्न छोडे। हामी त
भनेको हाइजेनिक खानाहरू खाए, आयातित खानाहरू खाए, गुणस्तरहीन खाना खाए, त्यही कारणले यो समस्या देखियो भन्न खोज्नुभयो।
देखियो, अब त्यो देखियो। त्यस कारणले गर्दा के हो त, यसको मुख्य कारण के हो भन्दा हाम्रो खेतीयोग्य जग्गाहरूमा अहिले छोडे, मान्छेले गर्न छोडे। अब प्राविधिकको पनि अब समस्या छ। अब हरेक कुराको पनि समस्या छ, त्यो अब छोडे भन्न पनि मिल्दैन। कतिपय त अब जाँगर नभएर ए ठुलो बन्ने हिँडेर मात्रै हो, नत्र भनेदेखि अब पहिला पहिला तिनै हाम्रा चाहिँ बारी खेतमा फलेको कुराले खान पुग्थ्यो भने अहिले तिनै बाँझा हुँदाखेरि अर्काको देशबाट चाहिँ नि 2 महिना चामल अब सागसब्जी आलु रोकियो भनेदेखि यहाँ खान पाइँदैन भने त्यस्तो अवस्था छ। त्यो यी भूमिहरूलाई चाहिँ राम्रोसँग गरेर सबै मिलेर आफ्नो परिवारदेखि लिएर हुँदैन सकिन्छ कुनै ठाउँमा गएर सकिन्छ नि, अर्को ठाउँमा गएर सकिन्छ नि, आफ्नै ठाउँमा बसेर पनि एउटा गाउँमा चाहिँ एउटा आफूले प्रकृति एउटा राम्रो देखाइदिने, ए फलानाले त्यसो गर्यो, उसले यसो गर्यो, उसले यसो गर्यो, रामेले यसो गर्यो, च्यामेले यसो गर्यो, अर्को श्यामले यसो गर्यो भन्दा भन्दै त्यहाँ ठाउँ ठाउँमा चाहिँ यो के भने नेपाल सरकारले अनुदान दिएर यो सबभन्दा मेन कुरो युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ। कसरी हुन्छ, नेपाल सरकारबाट अनुदान प्राप्त हुनैपर्छ र विदेश जानेलाई चाहिँ रोकेर एउटा दक्ष तालिम प्राप्त मान्छे चाहिँ प्रत्येक गाउँमा, प्रत्येक नगरपालिका गाउँपालिकादेखि गाउँ गाउँमा चाहिँ एकदम दक्ष व्यक्ति राखेर चाहिँ एउटा उ गर्न सक्यो भने कृषिमा राम्रो छ। त्यसमा गऱ्यो भने
तपाईँको फर्म पनि अलिकति भिजिट गरौँ होइन, एकचोटि यसो सर हेरौँ तपाईँको फर्ममा के के छ होइन, त्यसपछि अनि फेरि कार्यक्रममा अलिकति कुराकानी गरौँ, केही चिजहरू हेरौँ तपाईँले गर्नुभएका चाहिँ उपलब्धिहरू। यो ठुलो छ नि, यो त अम्बा होइन, यो कस्तो हाम्रो गाउँमा त रातो अम्बा पाउँछ नि, यो लोकलै अम्बा हो।
अम्बा अम्बा यो चाहिँ लोकलै, लोकलै हो यो चाहिँ।
यो पनि नर्सरीमै राख्नु भएको छ। यसको मूल्य चाहिँ कति?
यसलाई त्यही हो 2000 2500
यसलाई लान्छन्,
लान्छन्, फलेपछि लान्छन्, अहिले त के लान्थे, फल फलेपछि त लगिहाल्छ नि, सर्छ नि, ऊ त्यो बोरामा छ, ऊ पोलीमा छ, ऊ पोलीमा छ, सर्छ फेरिरहेको छ।
अब फल फलेपछि चाहिँ अनि बोटै उखेर लानु, त्यसैबाट सर्छ। यसले थेगिरहेको छ यसले। यो अरू चाहिँ यो के के छ तपाईँको? यो आँप
आँप भयो, अम्बा भयो, यो कागाती, यही यो जापानिज हलबे,
कुन हो जाप्ने होला चाहिँ?
जापानिज हलबे चाहिँ यहाँ कता छ,
यो
यहाँ रोइन्छ। यो भोगाटे हो, यो भोगाटे हो, यो आँप भइहाल्यो, यो कागाती बाह्रमासे कागती
यतो भगाटे हल्लाबे चाहिँ एकचोटि हेरौँ न।
हलबे, यो जापानिज हलबे चाहिँ यहाँ रोइन छ, सकिरहेको छ।
उयो यो परको हो, ऊ यो पर यतापट्टि देखियो
हो, ऊ त्यहाँ देखिएको थियो।
होइन त, यो पर
यो
भित्रपट्टिको भने त्यो पनि उयो कागतीहरू जस्तै देखिँदो रहेछ नि त्यो पनि।
भर्खर पलाउने त्यसको पात झरेको छ। त्यस्तै त्यो कागती जो होइन, काँडा नभएको यो हो क्या।
ए यो चाहिँ यो काँडा नभएकोवाला चाहिँ
सुन्तला, मन्तला, कागती, जुनार सबै सबै हुन्छ।
हुन्छ, हामी बसेर कुरा गरौँ न। अब तपाईँको यो फर्महरू पनि यसो भिजिट गर्दाखेरि त होइन, अब विभिन्न खाले बिरुवाहरू बाहिरबाट आएको, गमलाहरू पनि अब विभिन्न खाले चाहिँ बनाएको, आइटमहरू धेरै खाले होइन, यो सबै हेर्दाखेरि त एक खालको नेपालमा त यो त माग त धेरै छ नि।
छ, यसको राम्रै छ। अब अहिले यो फुल भनेपछि सबैले लाउँछन्, सबैको घरमा अब ए फुल नभएको घर यस्तो ढुङ्गा भयो, एउटा गहना बिनाको महिला जस्तै भो भन्छन् जो पनि आउँछन्। अब हाम्रो चाहिँ ग्राहकहरू
भनेको घर सिँगार्ने चाहिँ अब गार्डन बगैँचा होइन, फलफुल नर्सरी यही हो,
अब नर्सरी फुलहरू अब गमलादेखि लिएर सजाएर सम्पूर्ण घरमा प्रत्येक घर, यहाँ एउटा घर कुनै कुनै मात्रै 100मा एका दुई मात्रै, नत्र भनेदेखि यो फुल भन्ने कुरा चाहिँ जसले पनि जो पनि अब बाटोमा देख्यो भने आहा कति राम्रो फुल रहेछ, हामीले पनि कतै हिँड्यो भने आहा भन्ने हुन्छ भने हामी त झन् यसमै भइसक्यो। हामीले त अब यहाँभन्दा अन्त गएर हामी 1 मिनट बस्न सक्दैनौँ। कुनै ठाउँमा हामी पाहुना लाग्न गयौँ भने त्यो ठाउँमा बस्यौँ भने त्यहाँ फुलहरू त्यो बगैँचा देखेन भने हामीलाई त्यहाँ बस्न मन लाग्दैन।
चित्तै बुझ्दैन।
हामीले हामी बानी भइसक्यौँ अब फुलमै खेल्ने। हाम्रो अब यी छोराछोरी हुर्काए चाहिँ हुर्काउनु पर्छ, सानो अब बिरुवा उमारेर यत्रो बना
ऊ एउटा गीत थियो नि, उठेदेखि नसुते समय यही कृषिमा गर्ने हो रमझमा भने जस्तो, यसैमा रमझम गर्ने।
रमझम भने त्यही हो। हामीलाई त यही हो, हामीलाई यही छ। यो अब यत्र जो हुर्काउने हो, अब यत्र ठुल्ठुलो बनाउने हो अनि फुलाउने, अर्कालाई अनि दिने। अब उनीहरूकोमा अब हामीले त्यो आफ्नो लगानी अनुसार अब हामी त्यसरी धुतेर धेरै ल्यायौँ, अब धेरै कमाउन भनेर हामी यहाँ चाहिँ उ गर्न आएको होइनौँ। अब हामीले आफ्नो पारिश्रमिकबाट यसो 2-4 रुपियाँ होस् भन्ने हिसाबले अब ग्राहकहरूलाई पनि राम्रो, अब उनीहरूलाई त राम्रो भइहाल्छ। अब कतिपय त्यहाँ के ऊ हुन्छ, त्यस कारणले गर्दा हरेक विभिन्न भेराइटीको फुलहरू राख्थ्यो, उहाँहरूलाई कुन कुन मनपर्छ त्यो त्यो लानुहुन्छ, आउनुहुन्छ।
जस्तो अहिले काठमाडौँमा त 3 नम्बर प्रदेश सरकारले पनि कौशी खेती भन्ने कार्यक्रम ल्याएको छ। कौशी कौशीमा तरकारी फलफुल होइन फुलहरू खेती गर्ने प्राय कतिको देख्छौँ, अधिकांशको कौशीमा फलफुल अथवा फुलहरू नभएको भन्ने त छैन नि।
ल्याएको छ, हो, छ छ छ छैन, छ अहिले चाहिँ छ। अहिले चाहिँ अब यो सबभन्दा अहिले पहिले चाहिँ यो हाम्रो व्यवसाय अलिकति धराशायी जस्तै बन्न गइसकेको थियो। अहिले यो 72 सालको जुन भूकम्प पछाडि चाहिँ सम्पूर्ण मान्छेहरूलाई पैसै ठुलो कुरो चाहिँ हो भन्ने कुरो नभएको हुनाले गर्दाखेरि सम्पूर्ण घर घरमा छत छतमा कागती बिरुवा अब फलफुलका बोटहरू रोप्ने, अनि कौसी कौसीमा चाहिँ नि के अब कौसी खेती गर्ने, यस्तो माछाका क्रेटहरू ल्याउने, अनि विभिन्न कुखुरा गर्ने, माछा
खेती गर्ने, कुखुरा पाल्ने, कसैले कसैले त खसी बोका पनि पालेको देखियो।
माछाका क्रेट लिएर चाहिँ तरकारीहरू त्यहाँ उमार्ने, यस्तो यस्तो कामहरू अहिले चाहिँ व्यापक भएको छ। यो विषादी धेरै भएर नि होला सायद, होइन।
हस्, समय दिनुभयो तपाईँको यो नर्सरीमा आएर। ठ्याक्कै यो ठाउँ चाहिँ हाम्रो महालक्ष्मी नगरपालिकाको कति नम्बर वडा यो?
यो महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3।
3 नम्बर वडामा ठ्याक्कै बालकुमारी चाहिँ पुलबाट अलिकति भित्रपट्टि होइन, इमाडोलै भन्छ।
हजुर, यसलाई चाहिँ इमाडोलै भन्छ भन्नाले।
ल, यहाँ आएर समय दिनुभयो, तपाईँको नर्सरीमा आयो, हेरियो, धेरै चिजहरू देखियो। ओखलढुङ्गादेखि यहाँ आएर व्यवसाय गर्नुभएको छ। यहाँको चाहिँ अन्तिममा एउटा मात्रै तपाईँलाई प्रश्न, भावी योजना के छ?
भावी योजना मेरो त यही हो। अब म अब यही पेसाबाटै अब मेरो त यही पेसाबाट अब बालबच्चा पढाउनेदेखि लिएर सम्पूर्ण मेरो अब आय आर्जनै यसैबाट छ। म त अब योभन्दा विकल्प म सोध्दै सोध्दिनँ, योभन्दा अब सक्दै सकेन, गर्नै सकेन, अब त्यस्तै ठाउँै पाएन भने आफ्नो कुरा हो। अब अरू विकल्प हुँदा पनि म यो छोडेर म गाउँमा गएर म केही गर्ने हो। यहाँबाट अब नसक्ने अवस्था भएर यहाँको महँगी हरेक कुरा गरेर यहाँ यो समस्या भनेको जग्गा नपाउने समस्या छ। अब यो पाउन्जेल र सकुन्जेल चाहिँ यो ठाउँमा टिकुन्जेल चाहिँ म अरू व्यवसाय गर्दिनँ, यसमै राम्रो छ, यसमै भविष्य खोज्ने।
यसै भविष्य खोज्छु। समय दिनुभयो, यहाँको प्रगति होस्, उन्नति होस्। यहाँले यस्तै व्यवसायमा अझ धेरै युवाहरूलाई उद्यमशील बनाउन प्रयास गर्नुहोस्। यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद। अब हजुरहरूको नि केसी टेलिभिजनबाट अब आउनुभएको छ होइन। अब हामीले अब यस्तै हो, हामी त यस्तै यस्तै गर्दै बसेका छौँ। हजुरहरूलाई नि अब बेला बेला आइदिनुहोस्, अब हेरिदिनुहोस्, के भन्नु, हाम्रो त अब यस्तै त हो नि।
प्रचार गरिदिनुहोस्।
प्रचार गरिदिनुहोस्। अब हाम्रो त्यही हो।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
कार्यक्रम समृद्ध किसानको आजको अङ्क हामीले ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका वडा नम्बर 3 को यो इमाडोलको यो बस्तीबाट, यो सुन्दर बस्तीबाट तयार गऱ्यौँ। यस्तै राजन आछामी जस्ता उद्यमशील युवाहरूको खाँचो छ आज देशमा। देश समृद्ध किसान समृद्ध बनाउन नारामा मात्र होइन, व्यवहारमा आउनको लागि युवाहरू ऊर्जाशील र उत्पादनशील क्षेत्रमा लाग्नै पर्छ। आत्मामा ऊर्जा र उत्पादनमा नजोडिने युवा हो भने देश समृद्ध र किसान समृद्ध र सरकारले दिएको नारा समृद्ध नेपाली सुखी चाहिँ अब परिवारहरू, सुखी नेपाली समृद्ध नेपाल पक्कै हुन सक्दैन। त्यसैले गर्दाखेरि सुखी र समृद्ध बनाउनको लागि हराभरा सम्पन्न हुनुपर्छ। फुल बगैँचा गार्डन आज प्राय सहरका घरहरू देख्छौँ, कौसीमा खेती सुरुवात भएका छन्। कौसीको अलिकति तल थोरै भएको जमिन पनि आज अलिकति दुबो रोप्ने, एउटा चाहिँ दुईवटा गमला भयो भने फुल रोप्ने त्यो चलन सुरुवात भएको छ। त्यसको विकास हुँदै यही देशमा समृद्धको एउटा बीजारोपण गर्न सकौँ, यही देशमा समृद्धिको खोजी गर्न सकौँ भन्ने सन्देशसहित आजको कार्यक्रमको बिट मार्छौँ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सबै सबै दर्शकलाई धन्यवाद दिँदै क्यामेराम्यान रामनारायण चौधरीको साथमा म कार्यक्रम सञ्चालक भवानी शाह ढुङ्गेल आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँ कृषि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।